आज मिति 2083 साल भाद्र महिनाको 11 गते बिहिबार, तदनुसार अगस्त 27 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने अवश्य पनि एक लाइक गरिदिनु हुनेछ। र तपाईँलाई यो पनि जानकारी गराउँ कि आगामी दिनमा पनि तपाईँलाई दिनको बारेमा विस्तृत र सठिक जानकारी प्राप्त गर्न साथै दैनिक राशिफल प्राप्त गर्नको लागि च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्। यो निवेदनको साथमा अब भने कति पनि ढिलाइ नगरिकन आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म यहाँहरूको राशिफल निवेदन गर्नेछु। आज मिति 2083 साल भाद्र महिनाको 11 गते बिहिबार, तदनुसार अगस्त 27 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज पूर्णिमा व्रत, श्री शिवजीमा पवित्रारोपण साथै हयग्रीवपत्ति र बाजुरा बडी मालिकामा मेलाको पर्व परेको छ। र शुभ साइतको कुरा गर्दा रुद्री र अग्नि दुवै आज जुरेको छ। रौद्र नामको संवत्सर चलिरहेको छ। रवि दक्षिणमा छन्। वर्षा ऋतु हो। भाद्र महिना चलिरहेको छ भने श्रावण शुक्ल पक्षको चतुर्दशी तिथि रहेको छ, 7 घडी 7 पलाको, जो बिहान 8:31 रहनेछ र तत्पश्चात भने पूर्णिमा प्रारम्भ हुनेछ। धनिष्ठा नक्षत्र रहेको छ, 53 घडी 12 पलाको, रातको 2:57 रहनेछ र तत्पश्चात भने शतभिषा नक्षत्र प्रारम्भ हुनेछ। त्यस्तै योगको कुरा गर्दा शोभन योग रहेको छ, 9 घडी 58 पलाको, बिहान 9:39 रहनेछ र तत्पश्चात भने अतिगण्ड योग प्रारम्भ हुनेछ। र करणको कुरा गर्दा बणिज रहेको छ, बिहान 8:31 र तत्पश्चात भद्रा प्रारम्भ हुनेछ, जो बेलुका 8:53 रहनेछ र तत्पश्चात बवकरण प्रारम्भ हुनेछ। सूर्य सिंह राशिमा रहेका छन्। देवगुरु अर्थात् बृहस्पति कर्कट राशिमा छन् भने चन्द्रमा आज मकर राशिमा रहनेछन् दिनको 2:15 र तत्पश्चात कुम्भमा चन्द्रमा प्रवेश गर्नेछन्। आनन्दादि योगमा श्रीवत्स योग परेको छ। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5:40 देखि 7:16 शुभ बेलाको समय रहेको छ भने 7:16 देखि 8:52 रोग बेलाको समय रहेको छ र 8:52 देखि 10:28 उद्वेग बेलाको समय रहनेछ भने बिहानको 10:28 देखि दिनको 12:04 चर बेलाको समय रहनेछ र 12:04 देखि 1:40 लाभ बेलाको समय रहनेछ भने 1:40 देखि 3:16 अमृत बेलाको समय रहनेछ र 3:16 देखि 4:52 काल बेलाको समय रहनेछ भने 4:52 देखि साँझको 6:28 शुभ बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, कति पनि ढिलाइ नगरिकन यहाँहरूको राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि र मेष राशिका जातकहरूका लागि आजको दिनको पहिलो प्रहर कर्मक्षेत्रमा सफलता मिल्ने समय देखिएको छ। मध्याह्नपछि भने चन्द्रमा एकादश भावमा प्रवेश गर्ने भएकाले आकस्मिक आर्थिक लाभ र रोकिएका कार्यहरू सहजै सम्पन्न हुने योग बनेको छ। नयाँ योजना र व्यावसायिक यात्राको रूपरेखा बनाउन आजको दिन अत्यन्तै शुभ रहनेछ। पारिवारिक सम्बन्धमा सुमधुरता आउनेछ र मित्रहरूको पूर्ण सहयोग पनि यहाँलाई मिल्नेछ। हरेक नयाँ पाइलाले सफलताको नयाँ क्षितिज उघार्छ। आफ्नो सामर्थ्यमाथि विश्वास राखेर अगाडि बढ्नुहोस्। दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि र वृष राशिका जातकहरूका लागि भने आजको दिन तपाईँका लागि बिहानको समय भाग्यले साथ दिनेछ भने मध्याह्नपछि चन्द्रमा दशम भावमा आउने भएकाले कार्यक्षेत्रमा थप जिम्मेवारी र मान सम्मान मिल्ने योग बनेको छ। वरिष्ठ अधिकारीहरूसँगको समन्वयले पुराना जटिलताहरू सुल्झिएर जाने देखिएको छ भने आज तपाईँले गर्नुभएको लगानीले दीर्घकालीन रूपमा सकारात्मक प्रतिफल दिने देखिएको छ। स्वास्थ्य सबल रहनेछ र आत्मविश्वासमा वृद्धि हुने योग बनेको छ। लगनशीलता र धैर्य नै समृद्धिको वास्तविक साँचो हो। निरन्तरको प्रयास कहिल्यै व्यर्थ जाँदैन। निरन्तर प्रयास गर्नुहोस्, दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। र मिथुन राशिका महानुभावहरूका लागि भने आजको दिन तपाईँका लागि सुरुवाती समयमा केही अलमल वा ढिला सुस्ती महसुस भए तापनि दिउँसो 2:15 पछि भने चन्द्रमा नौ भावमा जाने भएकाले भाग्यको ढोका खुल्नेछ र रोकिएका धार्मिक वा अध्ययन अध्यापनसँग सम्बन्धित कामहरू तीव्र गतिमा अगाडि बढेर जानेछन्। तपाईँको रचनात्मक क्षमताको कदर हुनेछ आज र वैदेशिक क्षेत्र वा दूरदराजका कामहरूबाट शुभ समाचार सुन्न पाउनुहुनेछ। अँध्यारो समय स्थायी हुँदैन। सकारात्मक दृष्टिकोणले नै नयाँ सम्भावनाका किरणहरू भित्र्याउँछ। तसर्थ सकारात्मक दृष्टिकोण राखेर अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। र कर्कट राशिका महानुभावहरूका लागि भने आजको दिन तपाईँको राशि स्वामी चन्द्रमा सप्तम र अष्टम भावको भ्रमणमा रहने भएकाले आज समझदारीमा आधारित कामहरू फलदायी साबित हुनेछन्। मध्याह्नपछि खानपान र स्वास्थ्यमा भने अलि सजग रहनुपर्ने देखिन्छ। अरूका कुरामा तुरन्तै प्रतिक्रिया दिनुभन्दा धैर्यपूर्वक सुन्नु लाभदायक साबित हुनेछ। साँझपख अप्रत्याशित स्रोतबाट आर्थिक लाभ वा सहयोग प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। चुनौतीहरू नै हाम्रा क्षमता तिखार्ने अवसरहरू हुन्। भित्री संयम र साहस नै तपाईँको ठूलो शक्ति हो। संयमित भएर साहसका साथ अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। र सिंह राशिका जातकहरूका लागि भने आजको दिन तपाईँका लागि सूर्य र स्वराशिमा रहेका चन्द्रमाको शुभ प्रभाव पर्नाले दिन उत्साहजनक रहने देखिएको छ। बिहान शत्रु वा प्रतिस्पर्धीहरू परास्त हुनेछन् भने दिउँसोपछि व्यापार तथा दाम्पत्य जीवनमा नयाँ ऊर्जा सञ्चार हुने योग पनि बनेको छ। साझेदारहरूसँगको छलफल फलदायी साबित हुनेछ। तपाईँको कार्यशैली र निर्णय क्षमताको सबैले आज प्रशंसा गर्नेछन्। तपाईँको स्पष्ट दृष्टिकोण र दृढ इच्छाशक्ति नै सफलताको मुख्य स्तम्भ हो। निडर भएर अगाडि बढ्ने प्रयास गर्नुहोस्, दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। र कन्या राशिका महानुभावहरूका लागि भने आजको दिन तपाईँका लागि अध्ययन, अध्यापन र बौद्धिक क्षेत्रमा आजको दिन अत्यन्तै उत्कृष्ट साबित हुनेछ। मध्याह्नपछि चन्द्रमा छैटौँ भावमा प्रवेश गर्ने भएकाले पुराना प्रतिस्पर्धा वा ऋणसँग सम्बन्धित समस्याहरूबाट राहत मिल्ने योग बनेको छ। तपाईँको तर्फ क्षमता र समय व्यवस्थापनले सबैको दिल आज जित्न सफल हुनुहुनेछ। स्वास्थ्यमा उल्लेख्य सुधार आउने योग पनि बनिरहेको छ। बुद्धिमत्ता र लगनशीलताको सन्तुलनले नै असम्भव जस्ता देखिने लक्ष्यलाई पनि सहज बनाउँछ। लगनशील बनेर अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। र तुला राशिका जातकहरूका लागि भने आजको दिन तपाईँका लागि बिहानको समय पारिवारिक सुख, भौतिक साधनको जोहोमा बित्ने देखिएको छ। मध्याह्नपछि पञ्चम चन्द्रमाका कारण विद्या, बुद्धि र सृजनात्मक काममा सफलता मिल्ने राम्रो योग पनि बनेको छ। सन्तान वा अनुजहरूबाट खुसीको खबर प्राप्त हुन सक्ने सम्भावना रहेको छ। तपाईँले लामो समयदेखि सोच्नुभएको कुनै नयाँ काम वा योजनाको सुरुवात गर्न आजको समय अनुकूल रहनेछ। शान्त मन र सही निर्णयले जीवनको हरेक परीक्षामा उत्कृष्ट नतिजा दिलाउँदछ। तसर्थ मनलाई शान्त गरेर सही निर्णय लिने प्रयास गर्नुहोस्, दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। र वृश्चिक राशिका जातकहरूका लागि भने आजको दिन पराक्रम र भाइ बहिनीको सहयोगले ठूलो काम सम्पन्न हुने योग बनिरहेको छ। मध्याह्नपछि चतुर्थ भावमा चन्द्रमाको स्थिति रहने भएकाले घर परिवार वा सवारी साधनको विषयमा ध्यान केन्द्रित हुन सक्ने सम्भावना उच्च रहेको छ। केही समय आत्मसमीक्षा र आरामका लागि छुट्याउनु उत्तम हुनेछ। तपाईँको दृढ निश्चयले अप्ठ्यारा परिस्थितिहरूलाई सजिलै अनुकूल बनाउनेछ। सफलताको यात्रा हरेक अनुभवले परिपक्व बनाउँछ। आत्मविश्वासका साथ आफ्नो बाटो स्वयं बनाउनुहोस्, दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ नौौँ राशि धनु राशि र धनु राशिका जातकहरूका लागि भने आजको दिन तपाईँका लागि बाणीमा मधुरता र मिठास छाउनेछ आज, जसका कारण मानिसहरू तपाईँप्रति आकर्षित पनि बन्नेछन्। मध्याह्नपछि तृतीय भावमा चन्द्रमा जाने भएकाले उद्योग, व्यापार र सामाजिक कार्यमा ठूलो सफलता मिल्ने योग बनेको छ। छोटा तथा फलदायी यात्राको योग पनि आज उत्तम रहेको छ। तपाईँको हिम्मत र क्रियाशीलताले रोकिएका पुराना कामहरूलाई नतिजासम्म पुर्याउने योग बनेको छ। उत्साह र पराक्रम नै सफलताका दुई पखेटा हुन्। सपना पूरा गर्न निरन्तर उडान भरिरहनुहोस्, दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि र मकर राशिका जातकहरूका लागि भने आजको दिन तपाईँको आफ्नै राशिमा बिहान चन्द्रमा रहेकाले मानसिक प्रसन्नता र नयाँ सोचको विकास हुने योग बनेको छ भने मध्याह्नपछि द्वितीय भावमा जाने चन्द्रमाले धन, बुद्धि र आर्थिक स्थिति बलियो बनाउने देखिएको छ। नयाँ आम्दानीका स्रोतहरू पहिचान हुनेछन् र परिवारजनहरूसँगको भेटघाटले मनमा आनन्द र ऊर्जा भरेर लानेछ। दृढ सङ्कल्प र निरन्तरको मेहनतले नै साधारण मानिसलाई असाधारण सफलता दिलाउँदछ। तसर्थ दृढ सङ्कल्पका साथमा निरन्तर प्रयास गर्नुहोस्, दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि र कुम्भ राशिका महानुभावहरूका लागि भने आजको दिन बिहानको समय केही खर्चिलो वा दौडधुपमा व्यतीत हुन सक्छ तपाईँको, तर दिउँसोको 2:15 पछि भने चन्द्रमा तपाईँकै राशिमा प्रवेश गर्ने भएकाले यसले गर्दा तपाईँमा नयाँ स्फूर्ति, जोस र उत्साह थपिएर जानेछ। रोकिएका कामहरू स्वतः सुचारू हुनेछन् भने मान सम्मान, प्रतिष्ठा र नयाँ जिम्मेवारी प्राप्तिको बलियो योग पनि बनिरहेको छ। परिवर्तन नै प्रगतिको नियम हो। आफूभित्रको असीमित ऊर्जालाई पछ्याउँदै निर्भीक भएर अगाडि बढ्ने प्रयास गर्नुहोस्, दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि र मीन राशिका महानुभावहरूका लागि भने आजको दिन बिहान आम्दानी र लाभको दृष्टिले सकारात्मक दिन साबित हुनेछ र मध्याह्नपछि चन्द्रमा द्वादश भावमा जाने भएकाले खर्चमा थोरै नियन्त्रण र योजनाबद्ध बजेट बनाउनु तपाईँको लागि बुद्धिमानी र हितकर साबित हुनेछ। आध्यात्मिक तथा योग ध्यानतर्फ रुचि बढेर जाने देखिएको छ भने दूरदराजका साथीभाइ वा विदेशी कामबाट दीर्घकालीन फाइदा हुने सम्भावना उच्च रहेको छ। संयम र सकारात्मक सोचले नै कठिनाईलाई सम्भावनामा बदल्न मद्दत गर्दछ। स्वयंमा अटल विश्वास राखेर अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।